दर्शक महानुभावहरू, रोल्पामा भेटिए कक्षा 9मा पढ्ने र्याप गीत गाउने अनिल विश्वकर्मा।
नमस्कार नमस्कार ए सरकार, देश सुधार नत्र भट्केला तेरो दरबार। कानुन पक्का गर कहिले नहोस् बलात्कार, नेपालीको यो कुरा सबले समझदार। राम्रा राम्रा खबर ल्याऊ ए पत्रकार।
यति बेला हामी रोल्पाको रुन्डीगढी गाउँपालिका वडा नम्बर 4 को मसिनामा आइपुगेका छौँ।
पक्नुस् भन्दा भन्दै डाँडा काट्छ अनि सरकारले ऋण लिन्छ भारतबाट।
नमस्कार, म ज्ञानेन्द्र राई। उत्कृष्ट प्रतिभा भएर पनि पछि परेको यो कला र गलालाई एक फेरा हेर्नुहोस् त।
श्री सूर्योदय माध्यमिक विद्यालय रुन्टीगढी 4 मसिना रोल्पाका भाइ। भाइ ल परिचय दिनुहोस् त हजुरको।
नमस्ते, मेरो नाम अनिल विश्वकर्मा, म कक्षा 9मा पढ्छु, श्री सूर्योदय माध्यमिक विद्यालय मसिना।
खत्रै ऱ्यापर रहेछ नि त होइन? शब्द त खतरा छ त, यो कसरी आफै लेखेको?
हजुर, आफै लेखेको, पहिला सबैभन्दा पहिला कोरेको शब्द हो यो।
ए कतिवटा ऱ्याप छन् तपाईँसँग?
मसँग दुई चारवटा र्याप छन्।
ल सुनौँ म अर्को तपाईँको ऱ्याप नै।
कै लागि छ प्राय।
देशभक्ति, देशभक्ति, ठिक छ, खबरदारीका आवाजहरू।
हजुर, देशभक्ति, हजुर ल।
ल
नमस्कार नमस्कार ए सरकार, देश सुधार नत्र भट्केला तेरो दरबार। कानुन पक्का गर कहिले नहोस् बलात्कार, नेपालीको यो कुरा सबले समझदार। राम्रा राम्रा खबर ल्याऊ ए पत्रकार। जनता भन्छन् देश भयो भ्रष्टाचार, अझै पनि छुवाछुत छ जात अनि भातको। हत्या कम कर यहाँ मार अनि काटको, पुलिसले घुस खान्छ लाख लाखको, कसैले साथ दिँदैन साठ माग्दो, कसैले नभुल्नु यो नेपाल हो। ऱ्याप हानी हानी मेरो बेहाल भो, नेपालको मन्त्रीहरू बेकारको, सक्छु भने नेपालमा बाइक बनातो, विकास गरी खुसी पारिदिउ मन जनताको, इज्जत भोस् नेपालको झन्डाको। यस्तो काम हुँदैन नेपाली जाथाबाट। पक्नुस् त भन्दा भन्दै डाँडा काट्छ अनि सरकारले ऋण लिन्छ भारतबाट। कहिले मोदी देशीले नेपाल लान्छ अनि नेपाली चाहिँ हेरेर राखे खान्छ। देशीहरू शासन गर्न नेपाल आन्छ अनि नेपालको कोही कोही भेडा लान्छ। हेर मलाई मतलब छैन त भए नि प्रचण्डे शेर, मुला हेर तेरो ज्यानको गर अब मुला त आफै केर। हेर मलाई मतलब छैन त भए नि केपी अनि शेर। यति नै हो।
यता बहिनीहरू अनि ऊ भाइको साथी हो। अनि यो ऱ्याप चाहिँ भाइले पहिले पनि गाउँथ्यो, साथीले चाहिँ, अनि सुनाउँथ्यो साथीहरूलाई उनले,
हजुर, भाइको साथी। पहिलेदेखि नै गाउँथ्यो उसले। उनी क्लासमा पनि सुनाइरहन्छ उसले, शिक्षकसँग पनि सुनाइरहेको छ उसले।
भाइलाई पनि आउँछ होला नि त, साथीलाई पनि आउँछ।
तपाईँलाई पनि आउँछ?
मैले चाहिँ उसको हल्का सपोर्ट दिन्छु अनि यताउता उसले ऱ्याप हान्छ, उसले ऱ्याप हान्छ चाहिँ भन्ने चाहिँ उसले मेरो साथी हो, बेन्चको साथी हो नि उसले।
ए हे ल, यता क्लासमेट यता भाइ यता।
हजुर,
अनि भाइको जस्तो ऱ्याप भन्न बित्तिकै अलिक फरक टाइपको मान्छेको त्यो प्रस्तुतिकरण नै बवाल हुन्छ, तपाईँको पनि यो प्रस्तुतिकरण नै बवाल छ क्या होइन?
ऊ चाहिँ राम्रो हान्छ उसले।
यो चाहिँ कस्तो ऱ्यापमा हुनैपर्छ भन्ने लाग्छ कि कस्तो, अथवा आउँछ त्यो गर्दाखेरि?
यस्तो हजुर, यस्तो यो ऱ्यापमा हुनैपर्छ भन्दा पनि ऱ्याप अनुसारको गर्ने हो सबैले। जस्तै गीत अनुसारको नाचो आउँछ नि, त्यही तरिकाले ऱ्याप कस्तो टाइपको छ त।
शब्द अनुसार को के अरे एक्टिङ।
हजुर हजुर, नाचु नाचु लाग्ने यताउति छ भने गर्नुपर्छ, ऱ्याप अनुसारको गर्ने हो। अब हजुर छ।
अर्को पनि तयारी छ? ए दिउँ त ल बाबालाई। ल ल के छ अर्को, सुन्ने कि नसुन्ने?
ल दियो।
सुन्ने नै हो होइन? ल यो त गोठालो आएको नानीहरू पढ्न स्कुल बिदा भइसकेपछि आज शुक्रबार।